भुन्टी नयाँ केटाको अँगालोमा बसेको देख्नु। यो साँच्चै भएको घटना हो कि केवल एउटा सपना मात्र हो? हामी यस भिडियोमा भुन्टी सिरियलमा अहिलेसम्म के के भइरहेको छ र पछि के के हुने हो पछि आउने भागमा भन्ने सबै कुराको विवरण लिएर यो भिडियोमा उपस्थित भएका छौँ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। भुन्टी भूपेन्द्रको घरबाट निस्किएकी थिइन्, तर भूपेन्द्र बिरामी अवस्थामा पुगेपछि आफ्नै कर्तव्य र मानवताको कारणले भुन्टी फेरि उही घरमा फर्केर आएकी छिन्। भुन्टी एक असल नारी हुन् र उनले अरू कसैको कुभलो गर्न जानेकी छैनन्। भुन्टीको त्यही असल व्यवहारको कारणले भूपेन्द्रको बुबा र दाजुले भुन्टीलाई असाध्यै राम्री मान्छन्। तर भूपेन्द्रकी भाउजूलाई चाहिँ भुन्टी घर फर्केको पिटिक्कै पनि चित्त बुझेको छैन। उनलाई त्यो कुराको डर छ कि भुन्टी उही घरमा बसिरहिन् भने सबै परिवारले पछि भुन्टीको कुरा मान्छन् भन्ने डर मानिरहेकी छन् र आफ्नो कुरा कसैले सुन्दैन कि भन्ने डर लागिरहेको छ। त्यसैले त भूमिका र भूपेन्द्रको भाउजूले भुन्टीलाई घरबाट कसरी निकाल्ने भन्ने ठुलो रणनीति गरिरहेको छन्। भुन्टीलाई पनि यद्यपि भूपेन्द्रको घरमा बस्न कुनै इच्छा छैन, किनभने आफ्नै श्रीमानबाट र जेठी भाउजू र सासू आमा बालकुमारीबाट उनी पटक पटक अपमानित भएकी छिन्। त्यसैले भुन्टीलाई पनि भूपेन्द्रको घरमा बस्न कुनै इच्छा छैन। तर अहिले भुन्टीले भूपेन्द्र पूर्ण रूपमा निको नभइन्जेलसम्म आफ्नो धर्म र मानवता हो भनेर त्यही घरमा बस्ने अठोट लिएर बसेकी छन्। अब प्रश्न उठ्छ, के नयाँ केटाको अँगालोमा बाँधिएर बस्यौ के साँच्चै हो त? हामीलाई लाग्छ यो घटना वास्तविक होइन, केवल एउटा भुन्टीले देखेको सपना मात्र हो। किनभने भुन्टीले भूपेन्द्रलाई अहिले यस्तो अवस्थामा छाडेर घरबाट निस्किने कुनै निर्णय गरेकी छैनन् र भविष्य अनिश्चित छ। यदि भूपेन्द्र पूर्ण रूपमा स्वस्थ भएर फेरि त्यही प्रेमिकाको पछि लागे भने त्यस्तो अवस्थामा भुन्टीलाई कसले साथ देला त? सायद त्यही कारणले पनि भुन्टीले आफूलाई माया गर्ने, सम्मान गर्ने, इज्जत गर्ने केटा खोजेकी त होइनन्? यस्तै रोचक र भावात्मक सिरियल र हेर्नलाई हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। फेरि अर्को भिडियोमा भेट्नेछौँ।